निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले शिक्षा विधेयकका प्रावधानहरू निजी विद्यालयको हित विपरीत रहेको भन्दै आज देशभर आआफ्ना स्कुलका बसहरू सडकमा ल्याई विरोध गरेका छन्। कैलालीको गोदावरी, धनगढी सहित देशभरका विद्यालयहरूका सवारी साधनहरू कालो ब्यानर टाँसी पालिकाका विभिन्न बजार तथा चोकहरूमा उतारेका छन्। साथै प्रति घण्टा 20 किलोमिटरको गतिमा बिस्तारै गोदावरी नगरपालिकाको क्षेत्रको गेटा, स्याउले बजार, तेघरी, चौकीडाँडा हुँदै अत्तरिया नगर परिक्रमा गरेका हुन्। प्याप्सन गोदावरीका अध्यक्ष मदन जोशीका अनुसार केन्द्रीय कार्य समितिको निर्देशन अनुसार केही दिन अगाडि देशभरका पालिकाहरूमा ज्ञापन पत्र बुझाए सम्पन्न गरी आज आआफ्ना स्कुल बसहरूमा कालो पट्टी बाँधेर सडकमा परिक्रमा गरेको बताएका छन्। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी ल्याइएको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन तथा एकीकरण विधेयक 2080मा समावेश केही धारणाहरू संगठनको आपत्ति रहेको बताएका छन्। जस अनुसार गैर नाफामूलक बनाउनु पर्ने हटाउन, पूर्ण छात्रवृत्ति भन्ने शब्दावलीमा संशोधन गर्न, हाल प्रचलनमा रहेको जम्मा विद्यार्थीको संख्या 10% छात्रवृत्तिको प्रावधानलाई निरन्तरता दिनुपर्ने तथा छात्रवृत्तिमा भर्ना, वार्षिक तथा मासिक शुल्क मात्र समावेश गर्नुपर्ने माग राखिएको छ। प्याप्सनका केन्द्रीय उपाध्यक्ष जगवीर थापाले पनि विधेयकका कतिपय बुँदाहरू शिक्षा ऐन तथा कम्पनी ऐन दुवैसँग नमिलेको भन्दै ती संशोधन गर्नुपर्ने धारणा राखे। उनका अनुसार सरकारले प्रस्तावित 15% छात्रवृत्तिमा बसोबास, पोसाक र खानपानसम्म समावेश गर्न खोज्नु व्यावहारिक नभएको र संस्थागत विद्यालयमाथि अनावश्यक बोझ थुपार्ने कार्य भएको बताएका छन्। उनले निजी विद्यालयहरूमा आर्थिक सङ्कट हुने समेत चेतावनी दिएका छन्। त्यसैगरी सत्यवती एकाडेमी अत्तरियाका सञ्चालक वीरबहादुर कणाइतका अनुसार सरकारले 52 वर्षपछि शिक्षा ऐन ल्याउँदै गर्दा सेवामूलक व्यवसायलाई असर गर्ने गरी प्रस्तावको विरोधमा रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयलाई हेर्ने नजर फरक रहेकोले नीति नियममा नसच्याएको खण्डमा देशभर केन्द्रीय समिति अनुसार आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्ने बताएका छन्।
मदन जोशी, म प्याप्सन गोदावरी नगर कमिटीको अध्यक्ष र आज हाम्रो प्याप्सनको केन्द्रीय कार्यालयबाट जुन निर्देशन आएको छ, हामीले जुन प्लानिङ गरेका छौँ त्यो अनुरूपलाई आज हामीले 6 गतेको दिन चाहिँ बस र्याली गरेका थियौँ र आजको बस र्याली चाहिँ हाम्रो मेडिकल कलेजको अगाडिबाट सुरु भएर त्यसपछि हामी स्याउले बजार हुँदै मालाखेती हुँदै वनदेवीमा गएर हाम्रो कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र जुन शिक्षामा जो विधेयक आउँदै गरेको विधेयकमा जुन हामीलाई हाम्रा लागि जुन चाहिँ असहज हुने खालका जुन चाहिँ बुँदाहरू छन्, हामीले ती बुँदाहरूलाई लिएर आज चाहिँ यो विरोध प्रदर्शन गरेका छौँ, जुन शान्तिपूर्ण रूपले हामीले विरोध प्रदर्शन गरेका छौँ। र अझै पनि यदि यति गर्दै पनि यसरी शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्दा पनि जब सरकारले हाम्रा मागहरूलाई सुनवाई गर्दैन तब हामी अझै सशक्त रूपमा चाहिँ हामी हाम्रो आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्ने म यहाँबाट जानकारी पनि दिन चाहन्छु। र हामी निरन्तर यो लडाइँमा लागिरहेका छौँ र जहाँ विद्यालयहरूका सुधारका निमित्त जुन खालको विद्यालय सुधार कार्यक्रमहरू ल्याउनु पर्ने हो त्यसका बावजुद जुन निजी विद्यालयहरूले मेहनत गरेको छ, जुन निजी विद्यालयले विद्यार्थीहरूलाई यसै क्षेत्रमा पढ्ने प्रेरणा जगाएको छ र केही पर्सेन्ट विद्यार्थीहरू अहिले विदेशिनबाट रोकिएका छन्, यो सन्दर्भमा पनि यी कुराहरूलाई ध्यानमा नदिएर जुन किसिमको व्यवहार सरकारबाट भएको छ एकदमै लज्जित व्यवहार भएको छ र निजी विद्यालयहरू एकदमै त्यसका विरुद्धमा आवाज उठाउन तयार रहनेछ।
लगभग 52 वर्षपछि शिक्षा ऐन आउँदैछ। त्यसमा चाहिँ सरकारले चाहिँ हामीलाई असर गर्ने पनि हाम्रो यो सेवामूलक व्यवसायलाई असर गर्ने गरी प्रस्ताव गरेको छ, त्यसमा हाम्रो विमति छ। वास्तवमा यो देशका हामी पनि नागरिक हौँ, हामीले पनि काम गर्न पाउनुपर्छ। हामीले विद्यार्थीहरूलाई बन्दुक देखाएर, तर्साएर अथवा केही सिन्डिकेट गरेर विद्यार्थीलाई हामी कहाँ पढ्न ल्याउने होइन। बरुभन्दा सरकारले सरकारी स्कुल, सरकारी कर्मचारीलाई सरकारी स्कुल पढ्नै पर्छ अनि सरकारी स्कुल पढेकालाई मात्र छात्रवृत्ति दिन्छौँ भन्ने अन्यायपूर्ण नियम जबरजस्ती लाद्दा पनि यदि जनताले स्वैच्छिक रूपमा कुनै विद्यालयलाई आफूले म पैसा तिरेर पढ्छु भन्दाखेरि पनि सरकारले अङ्कुश लाउने काम भइराखेको छ।
नाइँ, यहाँ रुद्र अटोमोटिभ बजाज सोरुम अगाडि। यहीँ छु,
त्यसैले या त यो हामीलाई चाहिँ अहिले नै बन्द गरेर हामीलाई आफ्नो बाटो गर्नुहोस् भनेर सरकारले हामीलाई पठाउनु पर्यो, या त भोलिका दिनमा हामीलाई चाहिँ बिस्तारै क्रमशः तपाईँहरूलाई चाहिँ हामी के अरे सेवामूलक अथवा गैर नाफामूलकमा लान्छौँ भनेर जो भनेको छ त्यसमा हाम्रो ठुलो विमति छ।
यहीँ छु, यहीँ। नाइँ।
किनभने कहिल्यै सरकारले हामीलाई कम्पनीमा जा भन्छ, कहिल्यै केहीमा जा भन्छ। आफैले दिएको निर्देशनमा आफै अझ अर्को सरकार आएर प्रत्येकपल्ट काम गरी खाने मान्छेलाई यदि डिस्टर्ब गर्ने हो भने यसले हामीलाई मात्र, हामीलाई हाम्रो जो सेवामूलक व्यवसायलाई मात्र होइन, यस क्षेत्रको नेपालको शिक्षा प्रणालीलाई नै पुरै धराशायी बनाउने र यिनीहरूले चाहिँ वास्तवमा नेपालमा राम्रो शिक्षा नभइकन अब 11-12 पढेपछि जो विदेशमा पलायन हुने हुन्छ त्यो चाहिँ तलैदेखि गर्ने यिनीहरूको सुनियोजित षड्यन्त्र हो। त्यसको विरुद्धमा हामीले त्यसैले आजको यो सिम्बोलिक हामीले साङ्केतिक विरोध हो यो। अब हामीले 9 गतेदेखि विद्यालय नै बन्द गरेर ताला चाबी नै बुझाउनेवाला छौँ। यो हाम्रो यो कार्यक्रम रहिआएको छ। यसमा चाहिँ अब हाम्रो चाहिँ मुख्यतया दुईवटा कुरामा चाहिँ मुख्यतया हो, त्यसमा चारवटा कुरामा छ। त्यसमध्येमा पहिलो कुरा चाहिँ बिस्तारै यसलाई क्रमशः गैर नाफामूलक बनाउने भन्नेमा हामी विमति छौँ। 15% पूर्ण छात्रवृत्ति भन्नेमा हामी छौँ। नेपाल सरकारले पनि छात्रवृत्ति आफ्ना निकायबाट दिने छात्रवृत्तिमा दिन नसक्ने पनि हामीलाई लादेको छ, किनभने खान, बस्न, लाउन सम्पूर्ण जिम्मेवारी भनेर भनेको छ। त्यसमा हाम्रो विमति छ।
नमस्कार, म जगवीर थापा, प्याप्सन निवर्तमान केन्द्रीय उपाध्यक्ष तथा प्याप्सन सल्लाहकार, केन्द्रीय सल्लाहकार। र यो अहिलेको हाम्रो चाहिँ यो चाहिँ केन्द्रीय कार्यक्रम नै हो। यो चाहिँ हिजो चाहिँ हाम्रो माइतीघर मण्डलामा चाहिँ काठमाडौँमा चाहिँ हाम्रो चाहिँ विरोध प्रदर्शनी र र्याली थियो भने आजको दिनमा चाहिँ हामीले चाहिँ जति पनि विद्यालयहरूको छ स्कुल बसहरूमा चाहिँ कालो झन्डा राखेर चाहिँ एउटा शान्तिपूर्ण र्याली गर्ने भन्ने यो कार्यक्रम रहेको छ। र हामीले अहिले सरकारले बनाइरहेको नयाँ यो चाहिँ जो आइरहेको शिक्षा विधेयक ऐन छ त्यसमा केही हाम्रो चार बुँदाहरूमा चाहिँ हाम्रो चाहिँ असहमति छ त्यसमा चाहिँ। र सरकारले अहिले भइरहेको शिक्षा प्रणालीलाई चाहिँ यसलाई ध्वस्त हुने हिसाबले चाहिँ संस्थागत विद्यालयहरूलाई ध्वस्त हुने हिसाबले जो ल्याइरहेको ऐन छ त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। र भोलि 7 गते चाहिँ हाम्रो के भन्छ हाम्रो काठमाडौँमा चाहिँ संसदीय सभा नै संसदीय भवन नै घेराउ गर्ने चाहिँ कार्यक्रम बनिरहेको छ भने र हाम्रो चाहिँ खास भनेको चाहिँ अहिले चाहिँ जो नेपाल सरकारले चाहिँ एउटा चाहिँ कम्पनी एक्टमा रहेका विद्यालयहरूलाई चाहिँ गैर नाफामूलक बनाउने भन्ने विषय छ, त्यसमा चाहिँ आपत्ति छ हाम्रो। किनभने चाहिँ कम्पनी भइसकेपछि कुनै पनि कम्पनीहरू त्यसमा चाहिँ नाफाको भागीदार हुन्छ नै, यो कम्पनी एक्टले नै बोलेको छ। र त्यसमा र साथसाथै अहिले चाहिँ जो सरकारले चाहिँ पूर्ण छात्रवृत्ति भनेको छ, पूर्ण छात्रवृत्ति इभन सरकारले पनि चाहिँ आफूले त्यस्ता कुराहरू नदिरहेको खण्डमा चाहिँ हामीलाई त्यो पूर्ण छात्रवृत्ति लगाइदिरहेको छ। पूर्ण छात्रवृत्तिमा चाहिँ हामीले त्यसलाई डिफाइन हुनुपर्छ। अब पूर्ण छात्रवृत्तिमा उहाँहरूले चाहिँ आवासदेखि लिएर ड्रेस, स्टेसनरी होइन, अनि भर्ना शुल्क, वार्षिक शुल्क, मासिक शुल्क सबै निःशुल्क भनेको छ र इभन सरकारले त्यो व्यवस्था गरेको छैन। र त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ यो चाहिँ पूर्ण छात्रवृत्ति हटाइनुपर्छ। किनभने 10% छात्रवृत्ति हामीले अहिले दिइरहेको छौँ र त्यो 10% छात्रवृत्तिले चाहिँ विभिन्न सामुदायिक विद्यालयहरूमा चाहिँ पढिरहेका विद्यार्थीहरू र हाम्रो समाजमा रहेका जो चाहिँ निम्न आएका छन् उनी विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ पाइरहेका थिए। र अहिलेका हाम्रा सांसदहरू र मन्त्रीज्यूहरूले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि चाहिँ 15% छात्रवृत्ति भन्नुभएको छ र वास्तवमा जनमानसले बुझिदिनुपर्छ कि 15% छात्रवृत्ति हुँदाखेरि त्यो बढेको 5% चाहिँ फेरि रहेको विद्यार्थीहरूमा नै हो थुप्रिने, किनभने त्यसले गर्दाखेरि अन्य विद्यार्थीहरूलाई पनि त्यो 5%ले थप चाहिँ अझै व्यवहार पर्न जान्छ। र त्यसको विरुद्धमा हामीले चाहिँ अभिभावकज्यूहरूको विरुद्धमा चाहिँ हामीले चाहिँ यो 15% हुनु पर्दैन, 10% मात्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ राय रहेको छ। र अर्को कुरा चाहिँ हामीले छात्रवृत्ति भनेपछि त्यसलाई चाहिँ छात्रवृत्ति शब्दमा चाहिँ हामीले भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क त्यो चाहिँ लेखिनुपर्छ भन्ने चाहिँ हामीले लागेको छ। र यदि सरकारले चाहिँ यो ऐनहरूलाई चाहिँ यसरी संशोधन नगरी होइन आफ्नो बलमिचाइ हिसाबले अगाडि बढ्नुहुन्छ भने मलाई लाग्छ नेपाल अधिराज्यको जो यो शिक्षाको जो अहिले एउटा खम्ब छ, स्तम्भ छ, त्यो एकदमै कमजोर हुनेछ र ढल्नेछ। र प्राइभेट विद्यालयहरूलाई अहिले पनि हामीले देख्छौँ जति पनि विद्यालयहरू छ हामीले सरकारले एसईको रिजल्ट आएको बेला मात्र उहाँहरूले चाहिँ सम्झिनुहुन्छ र त्यसपछि कहीँ पनि छैन। र वास्तवमा अहिले हेर्ने हो भने सरकारको लगानी हेर्ने हो भने र त्यो लगानी र चाहिँ हाम्रो प्राइभेट सेक्टरले प्रत्यक्ष रूपमा लिएको चाहिँ जो शुल्क छ त्यो अझै सस्तो छ हाम्रो। र जुन दिन हाम्रो जनताहरूबाट लिएको करबाट चाहिँ जो चाहिँ अहिले सरकारी विद्यालयहरू चाहिँ चलिरहेको छ र जनताहरू जुन दिन सुसूचित हुन्छन् त्यो दिन चाहिँ उहाँहरूले चाहिँ आफ्नो तिरेको ट्याक्सको जुन दिन हिसाब माग्नुहुन्छ र त्यो दिन चाहिँ पक्का पनि उहाँहरूलाई अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।